कसैलाई पनि मलाई संस्थाले हेरेन भनेर पनि हामीले भन्ने अवस्था पारेको छैन र यसको निमित्त हामी अरू कसैसँग हात थाप्न गएको पनि छैन। तपाईहरुलाई यो फेरि यहाँ मान्छे यस्तो भयो, उसले दियो, कसैले पनि त्यसरी मैले फलानुलाई यसरी सघाएँ भनेर भन्नुपर्ने अवस्था नपारिकन हामी राष्ट्रिय शक्ति नेपालका जो साथीभाइहरू छौँ, जो हामीले मन वचन र कर्मले मुलुक सम्झेर मुलुक भनेर यहाँ लागेका छौँ, हामीले जसरी दुःख गरेको छ अर्कोले त प्राणै त्यागेको छ, त त्यस्तो मान्छेलाई पनि हामीले सकेको सघाउन सकेनौँ भने चाहिँ भोलि हाम्रो संस्थामाथि नै अविश्वास हुने कुरा आउँछ। त्यसो भएको हुनाले यसभन्दा अगाडि त हामीले काम गऱ्यौँ। अबको मुद्दा अलिकति ठुलो पनि अलिकति चर्को पनि भएको हुनाले यो धरौटी रकम पनि अलि बढी पर्ला जस्तो देखिन्छ। त्यसो भएको हुनाले हामीले तुरुन्तै अस्ति चाहिँ नि 1 लाख रुपियाँको एउटा फन्ड चाहिँ बनाइहालौँ। अब 50,000 पर्छ कि 5 लाख पर्छ कति चाहिँ थाहा छैन, तर पनि 1 लाख रुपियाँको फन्ड चाहिँ बनाइहालौँ भनेर हामीले एउटा प्रबन्ध गरेका छौँ कि भोलि आइतबारभन्दा उपरान्त बहसमा गएर अदालतले अब जे भन्ला, पुग्न पुगको व्यवस्था आफ्नो ठाउँमा छ, त्यो चाहिँ त्यति चाहिँ प्रबन्ध गरिहालौँ भनेर हामीले प्रबन्ध गरेका छौँ। हामी सबैले, म लगायत हामी सबैले आफ्नो खल्तीबाट सक्ने जति 2, 4, 5, 10 हजार जति सक्छ त्यति हामीले हालेका छौँ।